यति गम्भीर भएको छ। आज मात्रै, आज बिहान 5 बजे उताको 24 घण्टा, 7 गते बिहान 5 बजेदेखि 8 गते बिहान 5 बजे सम्मको रेकर्ड हेर्दा 37 जनाले आत्महत्याको प्रयास गरेका छन्। 37 जना, जसमध्ये 11 जनाको मृत्यु भएको छ, 26 जना बचेका छन्। यो भयावह ढङ्गले आत्महत्याको घटनाहरू बढ्न थाल्यो। अब गृह मन्त्रालय र काठमाडौं युनिभर्सिटी आत्महत्याको घटनालाई नियन्त्रण गर्ने, यसमा कमी ल्याउने कुरामा हामी सँगै मिलेर काम गर्छौँ। नेपालमा यसरी आत्महत्याका घटनाहरू किन बढिराखेका छन्, यसका कारण के हुन्, यसको कारक के हो, यसको निदान गर्ने, यसको खोजी गर्ने, रिसर्च गर्ने र यसलाई कसरी कम गर्ने, कसरी नियन्त्रण गर्ने भनेर काठमाडौं युनिभर्सिटीले रिसर्च गर्नुहुनेछ। हाम्रो पनि नेपाल प्रहरीले आत्महत्या न्यूनीकरण कार्ययोजना भनेर कार्ययोजना 2081 जारी गरेको छ। किनभने हामी त निरन्तर आत्महत्या नियन्त्रण गर्ने कुरामा त हामी काम गरिराखेकै छौँ, तर यतिले पुगेन, हामीले थप अगाडि बढ्नु पर्यो र काठमाडौं युनिभर्सिटी जस्तो अत्यन्त रेपुटेड, अत्यन्त चाहिँ त राम्रो विश्वविद्यालयसँग मिलेर काम गरेपछि हामी यसमा उपलब्धि प्राप्त गर्छौँ। र पछि हामी भविष्यमा केही समयपछि एउटा एप डेभलप गर्छौँ। यो सबै कुरालाई त्यो एपसँग हामी जोड्छौँ। नेपाल प्रहरी र काठमाडौं युनिभर्सिटीको सेन्टर अफ मेन्टल हेल्थ आपसमा जोडिन्छन् र त्यो एपसँग हामी कसलाई जोड्छौँ त भन्दा जोखिममा रहेका मानिसहरूलाई जोड्छौँ, आत्महत्या गर्ने कोसिस गर्दा बाँचेका मानिसहरूलाई जोड्छौँ र उनका परिवारलाई पनि जोड्नुपर्छ भन्छौँ। 3 महिनामा नेपाल प्रहरीले आत्महत्याको जोखिममा रहेका कतिजना मानिसको बारेमा सेन्टर फर मेन्टल हेल्थलाई जानकारी गराए, कति मानिसलाई सेन्टर अफ मेन्टल हेल्थले काउन्सिलिङ गर्यो र हामी कति मान्छेलाई जोगाउन सक्यौँ भन्ने कुरा आवधिक रूपले हामीले यसमा मूल्याङ्कन गर्नुपर्छ, ताकि हामी अझ यो कुरालाई द्रुत गतिमा अगाडि बढाउन सकौँ। त्यसकारण म 3 महिनामा तपाईँहरूको प्रगति विवरण प्राप्त गर्नेछु भन्ने मैले विश्वास गरेको छु, विश्वास लिएको छु।